नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आज हामी कम्पल्सरी म्याथमेटिक्सको सेटको क्वेसनहरु गर्न थालेको छौँ। ल है त, अब क्वेसन सुरु गरौँ। र क्वेसन चाहिँ यस्तो छ है। If NA equal to 45, NB is equal to 65 and NA union B is equal to 85 छ। तपाईले सेटमा सबैभन्दा सुरुमा चाहिँ जे जे इन्फर्मेसन दिएछ नि त्यसको चाहिँ एउटा भेन डायग्राम बनाउने हो भने तपाईलाई एकदमै सजिलो हुन्छ है। यसको भेन डायग्राम बनाऊँ। अब यसमा के भने NA 45 भनेछ नि, एउटा NA को लागि सर्कल बनाउनु र NB को लागि। NA मा 45 भनेको छ र NB मा 65 अनि A union B भनेको 85 दिएको छ है। अब हामीलाई के भनेको छ भन्दा, सरी यहाँ क्वेसन मिस्टेक भएछ, A intersection B। अब यति दिएको छ र हामीलाई थाहा छ कि यो यति रिजन होल पार्टको भ्यालु हो 85। अब तपाईले यही भेन डायग्राम हेरेर गर्नुहोस् है। यो होल A भनेको 45, B भनेको 65। यसमा के भइरहेछ भन्दा यो बिचको पार्ट एकचोटि रिपिट भइरहेछ नि, भनेपछि यसलाई माइनस गरिदिने भने रिपिटेड पार्टलाई तपाईले यो 85 निकाल्न सक्नुहुन्छ। ल यो बिचको पार्टलाई हामीले x मानौँ है, सपोज x भन्नुको मतलब यो N A intersection B लाई x मानौँ है। लेट मानिसकेपछि के हुन्छ भन्दा 45 plus x plus 65 is equal to 85। तपाईले यसको लागि कुनै फर्मुला चाहिँदैन, यदि फर्मुला चाहिन्छ भने नि यत्तिकै तपाईले बनाउन सक्नुहुन्छ। हेर्नु एन यो 45 भनेको के हो, NA हो, x भनेको के हो, NA intersection B हो, र 65 भनेको के हो, NB हो। 85 भनेको के हो, NA union B। तपाईको यो फर्मुला नि यही भेन डायग्रामबाटै बनेको, यो डायग्रामबाट, त्यसैले तपाईले डाइरेक्ट गर्दा नि हुन्छ, यस्तै फर्मुला लेखेर गर्छु भन्दा नि हुन्छ है। अब तपाईले चाहिँ x is equal to 85, sorry minus है, माइनस माइनस हो, किनकि यसलाई हामीले सब्ट्र्याक्ट गर्ने हो नि त। अनि x is equal to 65 plus 45 minus 85, यो भनेको 110 हुन्छ र माइनस 85 भनेको 25 हुन्छ। हाम्रो x को भ्यालु 25 आयो भन्नुको मतलब NA intersection B 25 आयो हो। र यसलाई तपाईले जस्ट टेस्ट गर्नु गर्न सक्नुहुन्छ। 45 माइनस 25 कति हुन्छ, 20 प्लस 65 कति हुन्छ, 85 आयो कि नै। यदि यो यससँग म्याच हुन्थेन भने यो हाम्रो एन्सर गलत छ भनेर थाहा पाउन सक्थ्यो। अनि हाम्रो के भने find the value of only B भनेको छ। अन्ली बी भनेको के हो भन्दा हाम्रो बी भनेको त होल एरिया यति हो नि बी भनेको त। अब यसमा हाम्रो अन्ली बी भनेको के हो भन्दा यो मात्र यति। अब यो कसरी निकाल्न सकिन्छ त भन्दा जस्ट तपाईले बीमा होल सर्कलबाट यो इन्टरसेक्सन पार्ट हटाइदिनु त, ए इन्टरसेक्सन बी हाम्रो के आउँछ, अन्ली बी आउँछ। एनबी भनेको थाहै छ 65, इन्टरसेक्सन भर्खरै निकालिसक्यो 25, सो अन्ली बी भनेको कति हुन्छ, 65 माइनस 25 भनेको कति, 40। र अब भेन डायग्राम तपाईको अलरेडी थियो र यहाँ 45 माइनस 25 लेखिदिनु is equal to 20, 65 minus 25 is equal to 40, इन्टरसेक्सनमा हाम्रो 25 आएको थियो, यहाँ 25 लेखिदिनु भइ त हाल्यो। तपाईको यो भेन डायग्रामबाट गर्ने हो भने अलिकति सजिलो हुन्छ। र यो प्रब्लममा केही बुझ्नु भएन भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ र अथवा नेपाल अनलाइन स्कुलको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Thank you.